हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, स्वागत छ कुमार सिरिज ब्लगमा। आशा छ हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदमै ठिक छौँ साथीहरू। अहिले चाहिँ 9 बजेको छ। अनि म चाहिँ उसको माईलीको आमा छोराको कपडाहरू धोइदिएर सुकाएँ। अनि भर्खरसम्म उसलाई भुलाएँ कि त्यो बाबुलाई। अब त्यो भर्खर जन्मेको बच्चा त साथीहरू उत्तिखेरै रुन्छ, उत्तिखेरै सुत्छ, 5 मिनट सुत्छ, 5 मिनट रुन्छ, 5 मिनट सुत्छ, अब त्यस्तै गर्छ साथीहरू। अनि उसलाई हातमा सातेर डुलाउनु पर्छ कि। अनि भर्खरसम्म डुलाएँ, अनि भर्खर ऊ सुतेको छ। अनि म चाहिँ यहाँ छततिर कतिको घाम लागेको छ भनेर हेर्न आएको, किनकि अब त्यो बाबुलाई यहाँ छतमा लिएर एकछिन घाममा सुताएर तोरीको तेल लगाइदिनु पऱ्यो भनेर कि साथीहरू। बिहानको घाममा भिटामिन हुन्छ नि त, त्यही भएर। अनि मलाई चाहिँ अब कहिले आजको दिन जान्छ र भोलि हुन्छ भन्ने भएको छ। अनि किनकि आजको दिन गयो भने भोलि गयो भने हस्पिटल लगेर बाबुलाई चेक गराएर गाउँतिर लगेर छोडिदिए आनन्द हुन्छ नि त। अब माइलीलाई पनि आनन्द, मलाई पनि आनन्द। आफ्नो घरमा लगेर छोडिदिएपछि अनि उसलाई चाहिँ भोलि गाउँ लगेर छोडिदिएर माइलीको आमा छोरालाई म चाहिँ पर्सितिर फर्किन्छु। म चाहिँ होइन, म र साइली चाहिँ। अनि त्यही हो साथीहरू। अनि कसरी काट्ने आजको दिन भन्ने भएको छ। अब काटिन्छ आजको दिन पनि, आजको दिन रात पनि, किनकि अब यत्रो दिन रात त हस्पिटलमा अब काट्यो कति गाह्रो गरेर। अनि त्यही हो साथीहरू, यस्तै छ, के गर्नु जिन्दगी। अनि म त त्यो हुन्छ नि, न मुख धुनु न के गर्नु न के लाउनु भएर साथीहरू, मुख सुख यस्तो कालो भएर के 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 कालै भएको छ, त्यो के हो के हो भएको छ कि साथीहरू। अनि यस्तै हो, के गर्नु। अनि कि साथीहरू, हामी बसेको चाहिँ यहाँ लालीगुराँस चोकमा एलिना होटल एन्ड रेस्टुरेन्ट छ साथीहरू, यहाँ देख्न सक्नुहुन्छ। यहाँ बसेको छौँ। यो चाहिँ मैले अस्ति नै भने हाम्रो माइली ठुली आमाको छोराबुहारीको होटल हो कि साथीहरू। ठ्याक्क यो लालीगुराँस चोकैमा यो माछापुच्छ्रे ब्याङ्कको आरमा एलिना होटल एन्ड रेस्टुरेन्ट छ साथीहरू। अनि यहाँ बसेको हजुरहरू पनि त्यो हुन्छ नि, कहिलेकाहीँ कोठाहरू यताउताबाट आउने बेलामा एक दुई दिन अथवा एक दिनको लागि बास बस्ने अवस्था हुन्छ नि, त्यस्तोको लागि चाहिँ टक्क यहाँ आउनुभयो भने बस्न पाइन्छ। अनि म चाहिँ पहिला साथीहरू बागलुङ कति वर्ष बसेको, अनि उहाँ तलतिर हो मैले उसमा के अरे वाइफाईमा काम गर्थेँ। यो बाटो मैले यति ओहोरदोहोरो गर्थेँ दिनमा, तर मैले यो ठ्याक्क यो देख्न देखेको थिएँ होला, तर याद नगरेर हो कि के हो साथीहरू। अनि यो होटेलमा मैले भित्र छिरेको पनि थिइनँ, थाहा पनि थिएन, बल्ल पहिलोचोटि थाहा पाएँ कि। अनि अब यहाँ फेरि यस्तो रहेछ नि त, खाजासाजा भन्दा पनि ऊवाला रहेछ कि त्यो खाना खानको लागि बासो बस्ने हुन्छ नि, त्यस्तो धेरै चल्ने रहेछ। अनि त्यही भएर हजुर पनि आउनु होला है त, कहिलेकाहीँ इमर्जेन्सी अर्जेन्ट परेको हुन्छ नि त्यस्तो बेलामा। मेरो भ्लगमा हेलो गरिदेऊ नि त। आँचीको यो अरे ल, यिनीहरू चाहिँ हाम्रो दाइ भाउजूको छोराहरू हो कि। यहाँ आइज त अनमोल, अनमोल क्यामेरा खोल्नुहुन्न साथीहरू, तलतिर सात कोस पर भएको छ यिनीहरू। त्यो कान्छो चाहिँ झन्। अनि कस्तो मजाले टोपी सोपी लगाएर यस्तो राम्रो लाग्यो कि, अनि यसो देखान्छु भनेको केटाकेटीको स्कुलको ड्रेसमा आदर्शमा पढ्छौँ भन्दै थियो। अनि टक्क टोपीहरू लगाएर कस्तो राम्रो देखिएको, यसो देखाऊँ भनेको टाप पर्छन्। अब त यसो बाहिर निस्किनु पनि सकिँदैन। राम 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 राम, 10 बज्न लाग्यो, 12 बजेको जस्तो घाम चर्को। ए भगवान्, चरचर भयो भर्खरै 5 मिनट नहुँदै। राम राम साथीहरू, छतमा त्यो बाबुलाई तेल फेरि यति बोलेर हुन्न हुन्न पुरा चलेर प्यालो प्यालो घेरेर अब रोन सुरु गर्छ। र त्यहाँ हेरेको भर्खरसम्म त्यो बाबुलाई छतमा राखेर तेल लगाइरहेको कि साथीहरू, भरे आनन्दबाट सुतेको त्यहाँ। अनि अब चाहिँ यहाँ माइलीले खाना खान लागेको छ, माइलीले खान म बाबु हेर्छु। अनि त्यस पछाडि म चाहिँ उहीँ तल जान्छु खाना खान, माइलीले खाइसकेपछि साथीहरू। अनि त्यो हस्पिटलमा बस्दा त्यो सुत्नै पाइनँ नि त कति दिन। अनि न के कुराको टाइम मिल्ने न के कुराको टाइम मिल्ने। राम राम राम, यो मेरो फेस कालो निलो भएर पुरै यो के हो के हो भएको छ कि साथीहरू। भगवान्, कहिले घर जाने भन्ने भएको छ। म चाहिँ बल्ल खाना खान लागेँ साथीहरू, भोक लाएर साह्रै गाह्रो भयो घरसम्म। नानीहरूले।
जहिले नानी भन्न आउँछ, बाबु भन्न त आउँदै आउँदैन। अनि त्यो बाबुको कपडा धुने, माइलीको कपडा धोइदिने, माइलीलाई पहिला खुवाउनु पऱ्यो, अनि त्यसपछि
कहिले निस्किन्छ गोलो तल
बाबु भुलाउने, अनि माथि छतमा लगेर तेल लगाइदिने। गर्दा गर्दा यति बेला भयो, 12:30 भयो। अनि बल्ल खाना खान लाग्यो म चाहिँ। अब यहाँ बस्ने चाहिँ आजको रात, भोलि चाहिँ हस्पिटल लगेर
त्यसै
अन्त सबै चेक गरेर उता घर
यहाँ
छोडिदिनु जान्छु। अनि त्यसपछि आनन्द हुन्छ साथीहरू, अनि
पढाइ मैले दिन्छु।
पोखरातिर फर्किहाल्छ।
यसो गरे पनि मैले त उज्यालोमा गर्ने तिनवटा छोरी छन् मेरो, यिनले बराबर हुन्छ, सबभन्दा ठुलो छोरी मेरो यो हो। यसलाई 1000 रुपियाँ दिएर मैले हेरेको मुख यसको। मान्छेबाट चोरी गरेको यो ऊ सुनेनी हो। सुनेनी उसले बच्चै देखाइदिन्न। ऊ 1000 रुपियाँ तिरेर मैले सुनेनी हेरेको।
भोक लागेर साथीहरू गाँसमा माथि गाँस हालेको म।
यो केटीले त मलाई कहिले पनि भुल्दैन, यसलाई याद आउन, तर यो केटी त मलाई कहिले पनि भुल्दैन मैले। सुनेनीले बच्चा नदिएर हस्पिटल बराबर गरेर जब दान दिन्न त्यस तब दिन्न भनेर त्यसलाई मैले यसलाई के देखेर 1000 रुपियाँ तिरेर बराबर सुनेनी हेरेको रातो नानी। यसलाई त कहिले छोड्दै छोड्दिनँ। काम त्यस्तो पढाइ गर्ने के काम गर्नु थियो, काम के पढाइ। अब फेसबुकमा मेरो सेभ गर्ने बहिनीको फोटो छ त्यहाँ। त्यहाँ पछि मैले के गरेर
साथीहरू म चाहिँ चिया खान लागेँ, चिया चिसो भएर किन मिठो नआउने र, तर म कहिल्यै खान्थिनँ साथीहरू, पानीमा चाहिँ खानु पर्यो। अब गुलियोमा गुलियो, अनि ग्यास्ट्रिक भएन परान पर्ने
चाउचाउ फोरेको ल, चाउचाउ फोरेको त्यहाँ।
हो। हो,
मेरो चाउचाउ फोरेर खाए जस्तो लाग्छ हिजो है त अस्ति।
खाए जस्तो लाग्छ हो, हुन्छ नि। म घर आउँदा अथवा जहिले पनि मैले चिया मासु छोडेको कति वर्ष भयो साथीहरू। यो चिया चाहिँ कहिले काहीँ त घरमा पनि टल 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 भएपछि त्यही रातो चिया, कहिले काहीँ कफी सफी बनाएर खान्थेँ कालो। दुध चिया त मैले कहिल्यै खान्थिनँ। अब यहाँ आएर कति दिन भयो मैले चिया खाएको छु। अब यहीँ ल्याइदिनुहुन्छ साथीहरू, खान्न खान्न भन्दा भन्दा यहीँ राखिदिनुहुन्छ अनि खानै पर्यो। यो दुध चिया फेरि राम्रो होइन क्या हेल्थको लागि, त लास्टै असर गर्छ अरे। बरु कालो चिया त ठिकै हो, खाना मात्र मिठो हो, यो दुध चिया जस्तो सट्टुर केही हुन्न होला। अब एकछिनमा फेरि त्यहाँ त्यो केटाले हगेर त्यहाँ थाङ्ना थुप्रेछ।
रेबी छ।
अघि दिउँसो ए बिहान नै मैले बिल्टाभरिको धोएर सुकाए, भर्खर सुकेर यहाँ ल्याएको छु नि। अनि त्यहाँ छ, अब एकछिनमा फेरि त्यो धोइदिने हो। राम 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 साथीहरू, कहिले भोलि घर लगेर फालिदिने हो भन्ने। छ्या, लास्टै मिठिने चाहिँ रोएको रोएको छु, न त्यसलाई हान्न भएको न कराउन भएको। अलि ठुलो बुझ्ने भए त यसो हानेर फेरि भुलान हुन्थ्यो मिठाई चक्लेट दिएर। यस्तोलाई त नकिहाल्नु भएको हे भगवान्, हातमा राखेर यसो गर्नुपर्ने। त्यही पनि 2 दिनको बच्चाले, ठुलो बच्चाले चाहिँ बुझ्ने क्या, त्यो हातमा राखेर ए गफ गर्दै यसरी थमथमासी आनन्द सुत्ने अरे। बिस्तारामा राख्दा बित्तिकै फेरि चिच्याउन सुरु गर्छ, के भएको यस्तो। भर्खर फेरि त्यतातिर बहिनीले लगेर गएछन्। 5 बजेको साथीहरू, अहिलेको मौसम देख्न सक्नुहुन्छ यहाँ बागलुङमा। यहाँ बागलुङ आएदेखि चाहिँ यस्तो पानी कहिले आएको थिएन। पोखरामा चाहिँ दिनदिनै आउँथ्यो कि बेलुका बेलुका, त्यस्तै पानी आएको छ साथीहरू। गडाङ र गुडुङ चताङ र चुचुङ गरेर राम। म चाहिँ साथीहरू दिनभरि यतिकै बसेँ। अनि भर्खर नानीको धेरै नानी भन्नुहुन्छ बाबु र माइलीको त्यो थोरै कपडाहरू धुनु थियो कि धोएर सुकाइदियो, तर यस्तो पानी आयो। छन त छ अरू पनि न्यापकिनहरू, त्यही पनि धोइरहेको छ, देख्न सक्नुहुन्छ पानी। राम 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 गडाङ र गुडुङ गरेर शीतलो र शीतलो भएको छ। साथीहरू म चाहिँ चाउमिन खान लागेको छु। खाने र बस्ने बाहेक अरू केही काम भएन। अनि भर्खर चाहिँ बाबु सुतेछ, बाहिर ठुलो पानी आएको छ साथीहरू। अनि त्यसैलाई खेलाउने भुलाउने, त्यसको थाङ्ना धुने आँखी धुने गर्दै ठिक छ।
दिनु बाटो
यता सुत्केरी यस्तो छन् कि कति दिन, 2 दिन भयो, 2 दिन होइन र
दिनले 3 दिन
बाबु त।
3 दिन भयो त 10, 15, 28, 29, 30।
र आजको रात 5:30 भयो, अब बेलुका हुन्छ। अनि फेरि भोलि बिहान उठेर यताउता गर्ने, अनि हस्पिटल जाने, त्यस पछाडि खानासाना खाएर हामी चाहिँ लाग्छौँ कारेसतिर।
ल 15 घन्टा यहाँको
अनि पर्सि चाहिँ हामी फर्किन्छौँ साइली र म। मैले कतिचोटि भन्यो साथीहरू।
बाबुलाई फोन गर्नु।
अब अपरेसन भएपछि यस्तो चाउमिन मोमो खान मन लागेको कुरा केही खान पाइन्थेन। नर्मल भएपछि यस्तो जे खाइने भयो, कति आनन्द है साथीहरू। राम राम राम। म त यस्तो त जिन्दगीमा देखेको थिइनँ है। हो, म त सुत्केरी भनेपछि त घरमा कट्टा पाल्यो कि लोकल कुखुरा?
लोकल
को ल्याएको टर्की?
लोकल ल्याउन खायो।
बोका पनि छ भनेको होइन र?
बोका होइन, काट्ने हो। लोकल छ बोका। घर छुट्टै मैले पालेको छुट्टै बोका पालिरहेको छुट्टै।
ठिक्क पिरो खाने खाने ठिक्क बनाइदिनु भयो रहेछ। अलिअलि यस्तै ठिक हुन्छ, पिरो भन्दा त। साथीहरू म चाहिँ खाना खान लागेँ। अब खाने बाहेक अरू केही काम भएन। यो चाहिँ दही हो कि अमिलो रहेछ है दही नै, नत्र गुलिलो हुन्थ्यो। अनि माइली बहिनी चाहिँ अघि नै खायो साथीहरू, मैले चाहिँ बाबु हेरेँ त्यति बेलासम्म। अनि भर्खर मैले खान लाग्यो, अहिले त 10 बज्न लाग्यो। अब आजको रात हो, भोलि त बिहान उठेर नुहाइधुवाइ गरेर उसलाई हस्पिटल लग्नु पर्ला माइलीको आमा छोरालाई। अनि त्यस पछाडि गाउँतिर लगेर छोडिदिने साथीहरू। एक कुरा कतिचोटि भन्यो मैले चाहिँ।
रातभरि रोएर सुत्न दिन्न फेरि। आज पनि त्यही छ, खेलाँदै बसेको छ साथीहरू। निद्रा लाग्छ, निदान रहेछु अनि रुन्छ, अनि माइलीले उठान्छ, जरफरा नै उठ्छु साथीहरू। अनि फेरि काखमा राखेर हल्लायो अनि निदाउँछ, अनि फेरि सुताउँछु, फेरि उत्तिखेर उठ्छ। हे भगवान्।